नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2080 साल जेठ 9 गते मंगलबार, ज्येष्ठ शुक्ल पक्ष चतुर्थी तिथि, तदनुसार मे महिनाको 23 तारीक सन् 2023, नेपाल सम्बत 1143। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने प्रकरणमा नेपाल प्रहरीले 30 जना विरूद्ध मुद्दा चलाउन सिफारिश गरेको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले मुख्य खबरको रूपमा छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। नक्कली भूटानी शरणार्थी प्रकरण, राज्य विरूद्ध कसुर, संगठित अपराध र ठगीमा मुद्दा चलाउन माग शीर्षकमा छापिएको खबर हो यो। अनुसन्धान पूरा गरी काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा सोमबार बुझाएको राय सहितको प्रतिवेदनमा प्रहरीले त्यस्तो सिफारिश गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले 2079 चैत 12 देखि शुरू गरेको अनुसन्धान 58 दिनमा पूरा गरेको हो। नक्कली भूटानी शरणार्थी प्रकरणमा कतिपय अभियुक्त विरूद्ध जाहेरी आउन सक्ने र संगठित अपराधमा संलग्न अन्य आरोपितलाई समेत कानूनी दायरामा ल्याउन मिल्ने गरी पूरक प्रतिवेदन पुनः पेश गर्ने विकल्प सहितको अनुसन्धान प्रतिवेदन बुझाएको परिसरले जनाएको छ। परिसर प्रमुख दानबहादुर कार्कीले अनुसन्धान प्रतिवेदनमा 30 जना अभियुक्तले 27,50,74,500 रूपियाँ ठगी गरेको पाइएको जानकारी दिनुभयो। उहाँले नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धानका क्रममा 23वटा उजुरी मार्फत 113 जना पीड़ितले जाहेरी दिएको जानकारी दिनुभयो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नयाँ पत्रिका दैनिकले बालकृष्ण खाँड गृहमन्त्री हुँदाका सचिव टेकनारायण पाण्डेको बयान, मन्त्रीज्यूलाई कार्यकक्षमै लगेर 1.25 करोड़ बुझाएको हुँ शीर्षकमा खबर बनाएको छ। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाएर विदेश पठाइदिने भन्दै गरिएको ठगी धन्दाका क्रममा गृह मन्त्रालयभित्रै पैसा लेनदेन भएको खुलेको छ। पक्राउ परेका गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेले मन्त्री त्यति बेलाका बालकृष्ण खाँडलाई उहाँकै कार्यकक्षमा पुगेर आफूले 1 करोड़ 24 लाख बुझाएको बयान दिनुभएको छ। मन्त्रालयमै आएर बिचौलियाले दिएको पैसा आफूले तत्कालै मन्त्री खाँडलाई लगेर बुझाएको उहाँको लिखित बयानमा उल्लेख छ। प्रहरीले अनुसन्धान सकाएर सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई प्रतिवेदन बुझाएको छ, जसमा सचिव पाण्डेको बयान 26 जेठ 2079मा बिचौलिया केशव दुलालले मन्त्रालयमै आएर आफूलाई पैसा दिएको र त्यो सबै पैसा तत्कालै मन्त्री खाँडको कार्यकक्षमा गएर उहाँलाई बुझाएको उल्लेख छ। यसैबीच पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी भन्नुहुन्छ, भूटानी शरणार्थी समस्या समाधान गर्न हामीले प्रयत्न गरेका हौं, तर नक्कली भूटानी शरणार्थी बनाउने धन्दामा मेरो त्यति धेरै संलग्नता होइन। यस क्रममा केही व्यक्तिसँग कुरा भएको चाहिँ साँचो हो। यसका लागि हेलिकप्टर चढियो होला, होटलमा बसियो होला, सँगै बसेर चिया कफी पनि खाइयो होला। यसबीचमा जति पनि गतिविधि भए आपसी समन्वयमै भएका हुन्। त्यस बेलाका गृहमन्त्री, सुरक्षा सल्लाहकार, गृह सचिव सबैलाई यसको जानकारी पनि छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड भन्नुहुन्छ, भूटानी शरणार्थी समस्या समाधान गर्न मेरै नेतृत्वमा पहल भएका हुन्, तर नक्कली शरणार्थी बनाउने धन्दामा मेरो कुनै संलग्नता छैन। पक्राउ परेकाहरूले म विरूद्ध बयान दिएको सुने। कतिपयले त मैले गृह मन्त्रालयमै रकम बुझेको बयान पनि दिएका रहेछन्। यस विषयमा मलाई केही जानकारी छैन। जसले त्यस्तो भनेका छन् तिनीहरूलाई नै सोध्नुहोस्। धन्दामा म संलग्न नभएको हुँदा यसमा अरूलाई बोल्नुपर्ने आवश्यकता छैन। यसैबीच पूर्व गृह सचिव टेकनारायण पाण्डे भन्नुहुन्छ, भूटानी शरणार्थी समस्या समाधान गर्न हामीले पहल गरेका हौं। यसका लागि मेरै निर्णयमा समिति गठन भएको हो। समिति गठन गर्दा गलत नियत थिएन। केशव दुलालसँग मेरो चिनजान हो। पैसाको कुरा पनि भएको हो। उनले 26 जेठ 2079मा गृह मन्त्रालयमा आएर 1 करोड़ 24 लाख दिएका थिए। त्यो सबै पैसा तत्कालै कार्यकक्षमै गएर मन्त्रीज्यूलाई बुझाएको हुँ। मैले यो प्रकरणमा बदनियत राखेर कुनै निर्णय पनि गरेको छैन, लाभ पनि लिएको छैन। पछि प्रतिवेदन कसले किर्ते गरे मेरो जानकारीमा छैन। पूर्व सांसद आङटावा शेर्पा भन्नुहुन्छ, नक्कली भूटानी शरणार्थी बनाउने काममा मेरो कुनै संलग्नता छैन। गृहमन्त्रीज्यू बालकृष्ण खाँडसँग केही व्यक्तिको पुरानो कारोबार रहेछ। उक्त कारोबार मिलाउन उहाँले मलाई भन्नुभएको थियो। त्यस उहाँले मलाई केही रकम पनि दिनुभएको थियो। उहाँकै निर्देशन अनुसार मैले कारोबार मिलाउने प्रयत्न मात्रै गरेको हुँ। व्यक्तिगत रूपमा मैले कसैसँग रकम लेनदेन गरेको छैन। म विरूद्ध कसैको जाहेरी पनि छैन। आङटावा शेर्पाको भनाइ हो यो। यसै गरी पूर्व सुरक्षा सल्लाहकार इन्द्रजित राई भन्नुहुन्छ, 73 वर्षको भए, सुगर र प्रेसरको रोगी हुँ। आराम गर्न चिकित्सकको सुझाव छ। नक्कली शरणार्थी बनाउने धन्दाबारे मलाई जानकारी छैन, त्यसैले यस विषयमा बोल्दिन। प्रश्न सोधेर धेरै तनाव दिने काम नगर्नुस्। बालकृष्ण खाँड गृहमन्त्री हुँदाका सचिव टेकनारायण पाण्डेको बयान। मन्त्रीज्यूलाई कार्यकक्षमै लगेर 1.25 करोड़ बुझाएको हुँ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नागरिक दैनिकले रायमाझी, खाँड र पाण्डेमाथि थप 60 दिन अनुसन्धान हुन सक्ने शीर्षकमा नागरिक दैनिकले खबर बनाएको छ। प्रहरीले संगठित अपराधमा करिब 60 दिन अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र नेपाल सरकारका सचिव पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई निर्णयकर्ताका रूपमा किटान गरिएको छ। प्रहरीले आइतबार बुझाउने भनिएको अनुसन्धान प्रतिवेदन अचानक रोकिएको थियो। शनिबार नै तयार भएको अनुसन्धान प्रतिवेदनमा प्रहरी महानिरीक्षक बसन्त कुँवर, महान्यायाधिवक्ता दिनमणि पोखरेलले चासो राखेपछि रोकिएको हो। प्रहरी उच्च स्रोतका अनुसार आइतबार बिहान जिल्ला प्रहरी परिसर काठमाण्डुमा आईजीपी कुँवर, महान्यायाधिवक्ता पोखरेल, आईजीपी श्याम गेवाली, परिसर प्रमुख एसएसपी दानबहादुर कार्की, उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीको संयुक्त बैठक बसेको थियो। त्यस क्रममा उच्च राजनैतिक दबाव रहेको र अनुसन्धान प्रतिवेदनलाई केही हेरफेर गर्न आग्रह गरिएको थियो, तर प्रहरी परिसर काठमाण्डुका एसएसपी कार्कीले त्यसमा हेरफेर हुन नसक्ने जनाउनु भएको थियो। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले यसै प्रसंगलाई प्रतिवेदन बुझाए पनि अनुसन्धान निरन्तर, नयाँ तथ्य फेला परे मुद्दा थप्ने र नयाँ व्यक्ति जोडिए मुद्दा लगाउने विकल्प खुल्ला शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ। राज्य विरूद्धको अपराध, संगठित अपराध र ठगीमा मुद्दा चलाउन प्रहरीको सिफारिश। हिरासतमा रहेका 16 र फरार 1733 आरोपित 27 करोड़ 50 लाख बिगो माग दावी। सार्वजनिक पद धारण गरेका आरोपित विरूद्ध अख्तियारमा र अन्यका हकमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि लेखी पठाउन सिफारिश कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नेपाल समाचार पत्रले प्रहरीले बुझायो झण्डै 3000 पेजको प्रतिवेदन शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। नीति तथा कार्यक्रममाथि छलफल, सत्तापक्षको समर्थन, विपक्षको आलोचना। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। आगामी आर्थिक वर्ष 2080-81 को सरकारको वार्षिक नीति तथा कार्यक्रममा सोमबार पनि छलफल जारी रह्यो। छलफलमा सत्तापक्ष दलले नीति तथा कार्यक्रम समसामयिक र उपयुक्त रहेको टिप्पणी गरिरहँदा प्रतिपक्षी दलहरूले भने आलोचना गरेका छन्। नीति कार्यक्रममाथिको छलफल मंगलबार पनि जारी रहनेछ। नीति तथा कार्यक्रमबारे छलफल प्रारम्भ गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिपक्षले आलोचना गरेको जस्तो नीति तथा कार्यक्रममा नभएको भन्दै प्रतिरक्षा गर्नुभयो। उहाँले वर्तमान आर्थिक संकट समाधान गर्न नीति कार्यक्रम उपयुक्त भएको जिकिर गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले त्यो बेला रेल घर घरमा ग्यास लगायतका हावादारी कुरा ल्याएको टिप्पणी गर्नुभयो। नीति कार्यक्रममा केही नभएको भन्ने अध्यक्ष ओलीको आलोचनालाई जवाफ दिँदै पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो, मैले चाहिँ यो कागजको खोस्टो मात्र पाइन, यसमा अघि सारिएका विषयहरू हेरे 6वटा विषय अघि सारिएका छन्। अर्थतन्त्र पुनः उत्थान सहितका छन्। 3वटा लक्ष्य त्यहाँ राखिएका छन्। प्रमुख कार्यभारका रूपमा पनि 3वटा विषय अघि सारिएका छन्। यसो हेर्दै जाँदा नीतिगत प्राथमिकता पनि अघि सारिएको रहेछ। नीति तथा कार्यक्रममाथि छलफल, सत्तापक्षको समर्थन, विपक्षको आलोचना गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। बचतकर्ता र शेयर सदस्यको करिब 1.5 अर्ब फिर्ता गर्न नसकेपछि बागलुङको इमेज बचत तथा ऋण सहकारीका संस्थापक अध्यक्ष समेत रहेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सम्पर्कविहीन हुनुभएको छ। भाग्न सक्ने आशंकामा अध्यागमन विभागले नेपाली सहित सहकारीका कार्यवाहक अध्यक्ष डोरबहादुर परियार, सचिव सुनिल नेपाली, कोषाध्यक्ष लक्ष्मी सेन, संचालक चित्रबहादुर भण्डारी तथा सदस्यद्वय रूपा विक र जगबहादुर साईलाई विदेश जान रोक लगाइएको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। माडी नगरपालिका 8 स्थित कान्तिपुरमा गन्धर्व बस्तीका किसानहरूको आर्थिक अवस्था सुधार गर्न 4 वर्ष अघि राज्यले सामूहिक खेतीको अवधारणा ल्यायो। बागमती प्रदेश सरकारले कृषि पर्यटनको अवधारणा स्वरूप त्यहाँ 4.5 करोड़ रूपियाँ खर्च गर्यो, तर अहिले चलाउन नसकेपछि पूर्ण सञ्चालनमा नआउँदै ऋण तिरिदिने शर्तमा व्यक्तिलाई सञ्चालन गर्न दिएको छ। आर्थिक वर्ष 2075-76 मा बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सामूहिक खेती प्रवर्धन कार्यक्रम अन्तर्गत लगानी गरेको हो। कृषि औजारमा मात्रै सरकारले 2 करोड़को हाराहारीमा लगानी गरेको छ। सूर्योदय कृषि सहकारीले भौतिक संरचना निर्माण भइसकेपछि स्याङ्जाका रामकेसीलाई 37 लाख रूपियाँमा ठेक्कामा दिएको छ, तर ठेक्का नलगाएको सहकारीको भनाइ छ। यद्यपि ऋण तिरे बापत भोग चलन गर्न दिने सहमति सम्झौता पत्रमा उल्लेख छ। यो भनेको ठेक्का सरह नै मानिन्छ। केसीले पहिलो किस्ता बापत 15 लाख रूपियाँ बुझाइ सक्नु भएको छ। बाँकी रकम असार मसान्तभित्र दिने सम्झौता भएको केसी बताउनुहुन्छ। यो परियोजना फेल भएको थियो। मलाई सहकारीको सदस्य बनेर स्वामित्व लिन भन्नुभयो। केसी भन्नुहुन्छ, यही चैत महिनादेखि 37 लाख ऋण तिरिदिने गरी मैले काम थालेको हुँ। उहाँले 20 वर्षका लागि दिने कुरा भएको बताउनुभयो। कृषि अनुदानमा टाठाबाठाको हाली मुहाली नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। कर्मचारी सरुवा नियमित प्रक्रिया भए पनि विभिन्न पालिकाका प्रमुख अध्यक्षदेखि प्रतिनिधि सभाका सांसदहरू नै कर्मचारी सरुवाको लागि मरिहत्ते गर्दै दौड़धूपमा लाग्ने गरेको पाइएको छ। विभिन्न पालिकाका प्रमुख र सांसदहरूले कर्मचारी सरुवाको माग गर्दै संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा दबाव दिन थालेका छन्। जनप्रतिनिधिहरूको दबाव र कर्मचारी मोहका कारण सामान्य प्रशासन मन्त्रालयले बनाएको कर्मचारी सरुवा मापदण्ड समेत लामो समयदेखि निष्प्रभावी बन्दै आइरहेको छ। सांसद र पालिका प्रमुखको कर्मचारी मोह सरुवा माग्दै मन्त्रालयमा लर्को नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। नेपाल सरकारको ऋण गत वर्ष उठाएको राजस्व भन्दा डब्बल भएको छ। गत वर्ष 10 खर्ब 67 अर्ब राजस्व उठाएको सरकारले चालू आर्थिक वर्षको वैशाखसम्ममा 21 खर्ब 54 अर्ब 12 करोड़ ऋण पुर्याइसकेको छ। कुल सार्वजनिक ऋणलाई कुल जनसंख्यासँग तुलना गर्ने हो भने एक नेपाली जनता बराबर 74,000 रूपियाँ कर्जा देखिएको छ। यद्यपि यो ऋण सरकारको भएका कारण जनताको टाउकोमा भने थोपरिँदैन। जनताले मेरो भागको कर्जा तिर्छु भने पनि तिर्न पाउँदैन। सरकारले यो कर्जा राजस्व आमदानीबाटै तिर्नुपर्ने हुन्छ। हालसम्ममा 7 खर्ब 71 अर्ब मात्र राजस्व उठाउन सरकारले असार मसान्तसम्ममा 10 खर्ब पनि मुस्किलले उठाउन सक्ने अवस्था छैन। एक नेपालीको टाउकोमा 74,000 ऋण राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीको एसिया, युरोप, प्यासिफिक र ल्याटिन अमेरिकाका कार्यक्रम हेर्ने क्षेत्रीय उपाध्यक्ष जोनाथन ब्रुक्सले नेतृत्व गरेको प्रतिनिधि मण्डलले अर्थमन्त्री प्रकाश शरण महतसँग भेटवार्ता गरेको छ। टोली नेपालमा शुरू हुन लागेको एमसीसी परियोजना बारे बुझ्न आएको हो। भेटमा एमसीसी परियोजनाको कार्यान्वयनबारे छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन पनि भेटमा सहभागी हुनुहुन्थ्यो। एमसीसी सम्झौता आगामी अगस्तबाट कार्यान्वयनमा लैजाने तयारी रहेको छ। कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले संक्रमणकालीन न्याय शीर्षकमा सम्पादकीय बनाएको छ। तत्कालीन नेपाल कम्युनिष्ट पार्टी माओवादीले चलाएको 10 वर्षे सशस्त्र द्वन्द्वको अन्त्य विक्रमसम्म 2063 मंगिर 5 गते विस्तृत शान्ति सम्झौता मार्फत भएको थियो। यो सम्झौता अनि वैधानिक व्यवस्था अनुसार यो द्वन्द्वका घाउहरू निको भएर राष्ट्रिय मेलमिलाप हुँदै मुलुक समृद्धतर्फ अगाडि बढ़िसक्नुपर्ने थियो। तत्कालीन द्वन्द्वरत पक्षहरू पटक पटक सत्ता नेतृत्वमा पुगेका छन्, तर अझै सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका नागरिकको अवस्थाबारे पीड़ित परिवारले जानकारी पाउन सकेका छैनन्। द्वन्द्व पीड़ितले न्याय पाउन सकेका छैनन्। संक्रमणकालीन न्याय शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले पाठ्य पुस्तकबाट हराएका डाक्टर सन्दुक शीर्षकमा सम्पादकीय छापेको छ। एकातिर हिंसात्मक सशस्त्र गतिविधि जनयुद्ध पाठ्यक्रममा राख्न खोज्ने र अर्कोतिर शान्तिको सन्देश बोकेका डाक्टर रुइत जस्ता सर्जक पाठ्य पुस्तकबाट हटाइने शैक्षिक पद्धति आफैमा खोटपूर्ण छ भन्दै नागरिक दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले गौडा गौडाका गिरोहबाट कतिन्जेल जोगिने शीर्षकमा सम्पादकीय छापेको छ। केही महत्वाकांक्षा र अधिक व्यवस्थाले विदेशीना आतुर युवालाई जालमा पार्न शहरदेखि गाउँ बस्तीसम्म गिरोह फैलिएको छ। यसै प्रसंगमा केन्द्रित रहेर कान्तिपुर दैनिकले सम्पादकीय बनाएको हो। कारोबार दैनिकले औचित्य बिनाको लगानी शीर्षकमा सम्पादकीय छापेको छ भने अन्नपूर्ण पोस्टले रुग्ण उद्योग चलाउने रुग्ण ढाँचा शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। दलको लेखा परीक्षणमा शंका, विशेषज्ञ खटाइदिन महालेखालाई पत्राचार, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबर हो यो। राजनीतिक दलको लेखा परीक्षण जाँचबुझ गर्न निर्वाचन आयोगले महालेखा परीक्षकको कार्यालयलाई विशेषज्ञ कर्मचारी पठाइदिन पत्राचार गरेको छ। राजनैतिक दलले बुझाएको आयव्ययको विवरण सहितको लेखा परीक्षण प्रतिवेदनमा शंका लागेपछि आयोगले विशेष कर्मचारीबाट लेखा परीक्षण गराउने निर्णय गरेको थियो। आयोगको कानून तथा राजनैतिक दल व्यवस्थापन महाशाखाले महालेखा परीक्षकको कार्यालयलाई 5 जना विशेषज्ञ कर्मचारी पठाइदिन अनुरोधसहित पत्राचार गरेको छ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। निक्षेप पर्याप्त नभएर लगानी योग्य पुँजीको अभाव भोगेका वाणिज्य बैंकहरूले अहिले सहज रूपमा निक्षेप बढ्दा पनि कर्जा लगानी गर्न सकेका छैनन्। नेपाल बैंकर्स संघका अनुसार गत असार यता बैंकहरूमा 3 खर्ब 10 अर्ब निक्षेप थपिएको छ। अहिले कुल निक्षेप 48 खर्ब 51 अर्ब पुगेको छ, तर यसबीच बैंकहरूले 1 खर्ब 22 अर्ब मात्रै लगानी गरेका छन्। गत चैत मसान्तसम्म 43 खर्ब 9 अर्ब कुल कर्जा प्रवाह भएकोमा 5 जेठसम्म आइपुग्दा 12 अर्ब 86 करोड़ले कर्जा घटिसकेको छ। बैंकमा 48.5 खर्ब निक्षेप, 43 खर्ब कर्जा प्रवाह, असारसम्म 2 खर्ब निक्षेप थपिने, 6% कर्जा विस्तार हुने नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा प्रस्तुत गरिने एजेण्डा तय गरेको छ। दाहालको आसन्न भारत भ्रमणका बेला ऊर्जा क्षेत्रका विषयमा प्रस्तुत गर्ने करिब आधा दर्जन एजेण्डा नेपालका तर्फबाट प्रस्तुत गरिने भएको छ। भ्रमणका क्रममा नेपाल भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता, थप विद्युत व्यापार अनुमति, बंगलादेशसँग विद्युत व्यापारको सहजीकरण लगायत एजेण्डा नेपाली पक्षले प्रस्तुत गर्ने मन्त्रालय स्रोतले जनाएको छ। प्रधानमन्त्रीको भारत भ्रमणमा ऊर्जाका आधा दर्जन एजेण्डा कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा ब्रोडब्याण्ड कनेक्टिभिटीमा देशहरूबीच दूरी बढ़ेको बढ़ी शीर्षकमा खबर बनाएको छ। 3 वर्ष अघि नै नेपालका 77 वटै जिल्लामा विस्तार भइसकेको भनिएको नेपालको 4G mobile सेवामा हालसम्म 45% जनसंख्या मात्रै समेटिएको अन्तर्राष्ट्रिय दूरसंचार संघ आईटीयूको पछिल्लो अध्ययनले देखाएको छ। नेपाल दूरसंचार प्राधिकरणको तथ्याङ्कमा भने गत फागुनसम्म नेपालमा 1,94,88,000 अर्थात 66.82% 4G प्रयोगकर्ता थिए। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। आगामी सन् 2040 सम्ममा विश्वका विभिन्न देशले प्लास्टिक जन्य प्रदूषणलाई 80% कटौती गर्न सक्ने अनुमान गरिएको छ। राष्ट्रसंघीय वातावरण कार्यक्रमको एउटा नयाँ प्रतिवेदनले यस्तो अनुमान गरेको हो। प्लास्टिक जन्य प्रदूषण एउटा त्रासदी बनेको छ जसले विश्वको हरेक भागलाई असर गरेको छ। प्लास्टिक जन्य प्रदूषण एउटा यस्तो खतरा हो जसले उत्तरी ध्रुवदेखि हामीले सास फेर्ने हावासम्मका हरेक क्षेत्रमा असर गरेको छ। प्लास्टिक जन्य प्रदूषणले हाम्रो जैविक प्रणालीलाई पनि परिवर्तन गरिरहेको छ। यसले पारिस्थितिक प्रणाली पनि परिवर्तन गर्दैछ। वैज्ञानिकहरूले हालै ब्राजिलको दुर्गम टापुमा प्लास्टिकबाट बनेका चट्टान फेला पारेका छन् र अहिले प्रशान्त महासागरका केही भागमा यति धेरै प्लास्टिक तैरिरहेका छन् कि तिनमा तटीय जीवहरूका समुदाय फस्टाउँदैछन्। सन् 2040 सम्ममा 80% प्लास्टिक जन्य प्रदूषण कटौती हुने राष्ट्रसंघको आकलन नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।